प्रधानमन्त्रीको मृगौला प्रत्यारोपण भएको 12 वर्ष बितिसकेको छ। यस सन्दर्भमा पछिल्लो अवस्थामा मृगौलाको कार्य प्रभावकारी हुन नसकेको, त्यसमा केही समस्या देखिसकेपछि प्लाज्मा फेरेसिस त्यसले पनि त्यति राम्रो काम गरेको देखिएन। त्यस पछाडि डायलासिसको प्रक्रियामा पनि उहाँ हुनुभएकै हो। पछिल्लो अवस्थामा एपेन्डिसाइटिसबाट उहाँ ग्रस्त हुनुभयो र एपेन्डिसाइटिसको अलिकति थप त्यसको पेरिटोनाइटिस अथवा पेटमा त्यसले असर पार्ने कामसम्म भएको स्थितिमा मनमोहन कार्डियोभास्कुलर थेरापी र ट्रान्सप्लान्ट सेन्टर असाध्यै राम्रोसँग त्यसको उपचार गरेपछि उहाँको स्वास्थ्य अहिलेको एपेन्डिसाइटिस र पेरिटोनाइटिसबाट निको हुने क्रममा तीव्रतापूर्वक सुधार भएको अवस्था छ। जहाँसम्म किडनी ट्रान्सप्लान्ट सम्बन्धी समस्याको कुरा हो, त्यसमा आवश्यकता अनुसार डायलासिसको प्रक्रिया जारी छ र त्यस पछाडि के गर्ने भन्ने कुरा यो उपचारको प्रक्रियाबाट उहाँ पुरै निस्किसक्नु भएपछि डाक्टरहरूको परामर्शमा निर्णय लिइनेछ।